दर्शकबिन, झापा बिर्तामोड 25 वर्षकी सिर्जना बस्नेतको मृत्यु प्रकरणमा प्रहरीले दुईवटा आधार बनाई अनुसन्धानलाई थप फराकिलो बनाउँदै लगिरहेको छ। अहिले प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगर रिजनल अनुसन्धान टिम र इलाका प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय अनामनगरी टिम यति बेला सिर्जनाको घटनामा संयुक्त रूपमा जुटिरहेको छ। संयुक्त अनुसन्धानमा टिमले अहिले सिर्जनाको हत्या हो या आत्महत्या दुई मध्ये एक हुन सक्ने आधारबाट अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा खटिएका एक प्रहरीका अनुसार सिर्जनाको बाहिरी नभई घरभित्रै घटना घटेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। दर्शकबिन, यति बेला यो घटनाले नयाँ मोड लिएको छ। घटना असार 27 गते आइतबार राति 11 बजेपछि घटेको अनुमान गरिएको छ। अनुसन्धानको क्रममा उनले राति 11 बजेसम्म मोबाइल चलाएको पत्ता लागेको छ। त्यो रात सिर्जनाको नम्बरबाट धेरै पटक कुरा गरेको र धेरै पटक म्यासेज आएको देखिएको छ। त्यसपछि ती युवकको मोबाइल नम्बर स्विच अफ भएको देखिन्छ। सिडिआर रिपोर्टले सिर्जना र ती युवकबीच भएको कुराकानीको आधारबाट दुवैबीच झगडा भएको बताइएको छ। दर्शकबिन, यसै गरी शव भेटिएको दिन उनको मोबाइल उनी सुत्ने कोठामा सुरक्षित भेटिएको थियो र उनी आफ्नो सानी आमाको घरमा बस्दै आएकी थिइन्। उनी बस्ने घर 4 तलाको छ। सिर्जना त्यही परिवारकी एक सदस्यसँग चौथो तलामा बस्दै आएकी थिइन्। चौथो कोठामा दुईवटा कोठा रहेका छन्। दर्शकबिन, त्यो दिन बहिनी साथीको घर गएका हुनाले सिर्जना आफ्नो कोठामा थिइन्। 28 गते उनको शव भेटिँदा उनको आफन्ती ओछ्यानमै थिए। प्रहरीले अनुसन्धानको अनुसार चौथो र तेस्रो तलामा कोठा बन्द गरिएका थिए। उक्त 4 तला घरमा सबै आफन्ती मात्रै बस्ने आएका रहेछन्। यस आधारमा सिर्जनाको हत्या घरकै व्यक्तिले गरेको हुन सक्ने आशंका गरिएको छ। सिर्जनाको हत्या गरी घरको छतबाट फालेको हुन सक्ने प्रहरीले अनुमान गरेका छन्। मोडमा अर्धनाङ्गे अवस्थामा एक युवतीको शव फेला परेको थियो। आफू बस्दै आएको घरकै अगाडि आँगनमा 25 वर्षीय युवती सिर्जना बस्नेतको अर्धनाङ्गे अवस्थामा मृत फेला परेकी हुन्। प्रहरीका अनुसार सिर्जना बिर्तामोड नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्पदेखि उत्तरतर्फको गल्ली नजिकै सानी आमाको घरमा बस्दै आएकी थिइन्। दाजु भाउजूको साथमा बस्दै आएकी सिर्जनाको घर आँगनमा अर्धनाङ्गे अवस्थामा मृत भेटिएकी छन्। जिल्ला प्रहरी कार्यालय झापा प्रहरी प्रमुख एसिपी सानुराम भट्टराईले जानकारी दिनुभएको छ। एसिपी भट्टराईका अनुसार घटनास्थल नियन्त्रणमा लिएर घटनाको विषयमा थप अनुसन्धान कुकुर ल्याएर परिचालन गर्ने उहाँले बताउनु भएको छ। अहिले नै सिर्जनाको हत्या हो या आत्महत्या भन्ने केही कुरा नखुलेको उहाँले बताउनु भएको छ। यसै गरी दर्शकबिन, मृतक सिर्जना बिर्तामोड स्थित सृजनशील सहकारी संस्थामा कलेक्टरको काम गर्दै आएकी थिइन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको कुरा उहाँले जानकारी दिनुभएको छ। यसरी नेपालमा हत्या तथा बलात्कारका घटना घटिरहेका बेला फेरि अर्को डरलाग्दो दुःखद घटना घटेको थियो। उक्त घटना हेर्ने हो भने बलात्कार गरेर फालेको जस्तो देखिन्छ। उनको शव आज अस्ति बिहान 7 बजे उनी बस्ने घर नजिकै आँगनमा नाङ्गे अवस्थामा फेला परेकी थिइन्। प्रहरीले सुजिता, त्यसपछि बिना र अहिले सिर्जना गरी पटक पटक घटना घटिरहँदा पनि प्रहरीले केही पत्ता लगाउन सकेको छैन। अझ प्रहरीले न्याय माग्न गएका जनतालाई कुटपिट गरेर लखट्ने गरेको छ। दर्शकबिन, यति बेला धेरै बलात्कारको थुप्रै घटना घटिरहेको अवस्थामा पनि न त बिना न त सुजितालाई नै न्याय पाएका छन्। सिर्जना बस्नेतको रहस्यमय मृत्युको घटना अनुसन्धानका लागि धरानबाट ल्याइएको तालिम प्राप्त कुकुर घरभित्र छिरेको छ। बिर्तामोड 5मा आज अस्ति बिहान फेला परेको युवतीको शव बारे थप अनुसन्धान गर्न कुकुर ल्याइएको थियो। यसरी उक्त कुकुर घरभित्र गएपछि शङ्काको घेरा बढेको थियो। यसैगरी दर्शकवृन्द, धरानबाट ल्याइएको तालिम प्राप्त कुकुर शवमा सुँघेर घरभित्रै पसेपछि घटनाको थप रहस्यमय बन्दै गएको छ। प्रहरीलाई अनुसन्धानकै क्रममा सजगताका लागि ल्याइएको कुकुर घरभित्र छिरेपछि अनुसन्धान अब घरभित्रैबाट मोडिएको छ। अनुसन्धानमा खटिएका एक प्रहरीले कुकुर घरभित्र पसेपछि अनुसन्धान अब घरभित्रै हुने उहाँले जानकारी दिनुभएको छ। दर्शकवृन्द, परिवारका अनुसार उनी राति आफ्नो कोठामा सुतेकी थिइन्। चार तले घरको माथिल्लो तलामा बस्ने यी युवतीको शरीरमा भित्री कपडा बाहेक केही थिएन। सिर्जना सुतेको कोठाकोमा चापी लगाइएको थियो। युवती त्यही कोठाको मुनि फेला परेकी छन्। दर्शकवृन्द, यसरी दिन प्रतिदिन हत्यामा फेरि दुःखद घटना घटेको छ। झापाकी 25 वर्षकी युवती आफ्नै घर आँगनमा अर्धनाङ्गे अवस्थामा फेला परेकी छिन्। झापाको तालिम प्राप्त कुकुर किन घरभित्र पस्यो त सिर्जना आफ्नै घर अगाडि कसरी फेला परिन्? सबैको चासोको विषय हुन सक्छ, तर सत्य तथ्य के हो? हत्या हो कि आत्महत्या? यसले घटनाले निकै रोमाञ्चक मोड लिएको छ। यो घटना हेर्ने हो भने घरकै व्यक्तिले नै हत्या गरी फालेको जस्तो देख्न सकिन्छ। अहिले पनि सिर्जनाको के कस्तो रिपोर्ट आयो सबैको चासो रहेको छ, तर अझैसम्म पोस्टमार्टम रिपोर्ट नआएको प्रहरीले बताएका छन्। अर्धनाङ्गे अवस्थामा भेटिएकी सिर्जनाको भित्री वस्त्र बाहेक अरू कुनै थिएनन्।